मलाई ध्यान गर्न मन छ, मलाई सत्संग गर्न मन छ, मलाई दीक्षा लिन मन छ, मलाई संसारमा बसेर आफ्नो काम गर्दै आध्यात्मिक साधना पनि गर्नु मन छ, तर के के छोड्नुपर्छ भनेर हामीलाई धेरै प्रश्नहरू आउने गर्छ। आज डिसेम्बर 11 तारिक परमगुरु ओशोको जन्मदिवस पनि हो, 94औं जन्मदिवस पनि हो गुरुको। त यो सन्दर्भमा आज यी महत्त्वपूर्ण प्रश्नहरू जो यहाँहरूको पनि मनमा आइरहन सक्छ, कतिले सोधेको पनि हुनुहोला, यसबारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, धेरैको जिज्ञासा रहेको छ, जो जो मित्रहरू आध्यात्मिक साधनामा जोडिनु भएको छैन यहाँहरूको पनि होला त्यस्तो जिज्ञासा कि म घरमै रहेर आफ्नो परिवारको साथमा रहेर आफ्नो काम गरेर ध्यान गर्न चाहन्छु, सत्सङ्ग गर्न चाहन्छु, दीक्षा पनि लिन चाहन्छु, अब मैले के के छोड्नुपर्छ भनेर मान्छेले जिज्ञासा राख्छन्। धेरैको मनमा चाहिँ के हुन्छ भने अब साधना गर्न थालेपछि वैराग्य उत्पादन हुन्छ, त्यसपछि घर छोडेर जाने होला, जङ्गलमा बस्ने होला, अब साथीहरू पनि छुट्दै जाने होला, साथीहरू पनि नहुने होला भनेर यस्तो प्रकारको चाहिँ थुप्रै मनमा जिज्ञासाहरू आउँछ अनि डर लाग्छ। अनि अरू कोही साधना गर्छ भने अब यो जोगी भएर गयो है, यसले घर छोड्यो, यसले परिवार छोड्यो भन्छन् मान्छेले है। अनि के के खानेकुराहरू पनि छोड्नुपर्ने होला, साथीहरू पनि छोड्नुपर्ने होला, घर पनि छोड्नुपर्ने होला, मान्छे यता चिन्ता हुन्छ। त आज म यो बसाइमा यो सबै कुरा आज हजुरलाई क्लियर गर्छु है। त सबभन्दा पहिला यदि यहाँले ध्यान गर्न चाहनुहुन्छ, आध्यात्मिक साधनामा आफूलाई जोड्न चाहनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ध्यान किन गर्ने, आध्यात्मिक साधना किन गर्ने भनेर यो प्रश्नको उत्तर खोज्नुपर्छ। त यहाँलाई सर्टकटमा बताइदिउँ, यो जो मनुष्यको जीवन तपाईँ हामीले प्राप्त गरेका छौँ, यो जीवनको एक मात्र लक्ष्य भनेको चाहिँ भगवत्ताको अनुभूति गर्नु हो, अथवा परमात्माको अनुभूति गर्नु हो, अथवा मोक्ष प्राप्त गर्नु, इनलाइटन प्राप्त गर्नु, आत्मज्ञान प्राप्त गर्नु। यो मात्र एक मात्र लक्ष्य हो। र जबसम्म आत्मज्ञान हामीलाई प्राप्त हुँदैन तबसम्म हामी मर्दै फेरि आउँदै, शरीर छोड्दै फेरि आउँदै आइ नै रहनुपर्छ। जबसम्म आत्मज्ञान हुँदैन तबसम्म यो चलिरहन्छ। जुन दिन आत्मज्ञान हुन्छ अनि यो चक्र, जन्म र मृत्युको चक्र अनि समाप्त हुन्छ। त्यसकारणले यो धरतीमा यो जीवन छैन्जेल पाउन योग्य कुनै चिज छ जसले जीवनको गरिमा बढाइदिन्छ भने त्यो चिज भनेको आत्मज्ञान मात्रै हो। र आत्मज्ञानसम्मको यात्रा आध्यात्मले पुर्याइदिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। अब दोस्रो प्रश्न रह्यो, जब हामी आध्यात्मिक साधना गर्छौँ, आत्मज्ञानै प्राप्त गर्न सकेनौँ यो जुनीमा भने पनि हाम्रो जीवन क्वालिटीको जीवन हुन्छ। दिनदिनै तडपेर, दिनदिनै रोएर, दिनदिनै तनावमा बाँच्नु पर्दैन। हात भरि भए पनि, हात खाली भए पनि बिल्कुल आनन्दपूर्वक हामीले यो जीवन बाँच्छौँ। त्यस कारणले आध्यात्मिक साधना असाध्यै महत्त्वपूर्ण छ, नम्बर 1। अब नम्बर 2, यसको लागि हामीले के के छोड्नुपर्छ? यहाँहरू ढुक्क हुनुहोस्, के पनि छोड्नु पर्दैन, केही पनि छोड्नु पर्दैन। हुन त अहिले साधनाको थुप्रै पन्थहरू छ, ग्रुपहरू छ, कोही कोही ग्रुपहरूले होला त जो ओशोले देखाउनु भएको बाटोमा हामीहरू छौँ, म छु, त यो साधनामा छोड्नुपर्ने केही पनि छैन, केही पनि छोड्नु पर्दैन। तपाईँको जीवनमा जसरी चलिरहेछ एज it is छोडिदिनुहोस्, केही पनि छोड्नु परेन। सिर्फ एउटा काम गर्नुपर्छ, त्यो भनेको जोड्नुपर्छ है। Nothing to leave, just to add. के पनि कुराहरू छोड्नु पर्दैन, सिर्फ जोड्नुपर्छ। जोड्ने, के जोड्ने? ध्यान जोड्ने। के जोड्ने? सत्सङ्ग जोड्ने। अब जोड्दै जाने, जोड्दै गइसकेपछि जीवनमा के के कुराहरू छोडिनु पर्ने हो त्यो स्वतः आफै छोडिन्छ। छोड्नेतिर ध्यानै लाउनु पर्दैन, सिर्फ जोड्नेतिर सत्सङ्गमा जाँदै गर्ने, ध्यान गर्दै गर्ने, उत्सव गर्दै गर्ने, के के छुट्नु पर्ने हो त छुटिहाल्छ। हामीले भोजन खान्छौँ, भोजन खाइसकेपछि कुन कुन कुराहरू दिशाबाट निस्किनु पर्ने हो, कुन कुन कुराहरू पिसाबबाट निस्किनु पर्ने हो, शरीर आफैले फालिदिन्छ, तपाईँ हामीले चिन्ता गर्नै पर्दैन, स्वतः आइहाल्छ। ठिक त्यसै गरी जब हामी ध्यानमा प्रवेश गर्छौँ त के के छुट्नु पर्ने हो, के के हटाउनु पर्ने हो त स्वतः सिस्टमले हटाइदिइहाल्छ। त्यस कारणले केही पनि छोड्नु पर्दैन। अब अर्को रह्यो के हुन्छ, परिवार छोड्ने होला, साथीहरू हुँदैनन् होला, साथी हुँदैनन् होला भन्ने प्रश्नै रहँदैन। परिवार छोड्नुपर्ने, मैले अघि भने छोड्नुपर्ने कुराहरू केही पनि छैन। त मान्छेले के भन्छन् भने अलिकति टिका लाउँदैमा, एउटा माला लाउँदैमा, अलिअलि ध्यान गर्दैमा परिवारै छोडेर जङ्गलै पस्छ कि भन्ने ठान्छन्। त त्यस्तो कहिल्यै हुँदैन मित्रहरू। त्यति सजिलो कहाँ हुन्छ? कोही मान्छेले परिवार छोडेर जानु, सिद्धार्थ गौतम जस्तोले परिवार छोडेर जानु, जङ्गलमा गएर साधना, यो त धेरै ठुलो कुरा हो। यो त धेरै ठुलो। कति तपाईँले चिनेको थापाको मान्छे आसपासमा अलिअलि ध्यान गरेर छोडेर जङ्गल जानुभएको छ? एउटा छ, एकजनाको छ? बिल्कुल छैन। यो त धेरै ठुलो कुरा हो मित्रहरू। सितिमिति कसैले प्राप्त गर्न सक्छ? यसको लागि त हामीले अर्को जन्ममा, योभन्दा अगाडिको जन्ममा राम्रो कर्म गरेको हुनुपर्छ अनि परमात्माको भयङ्कर ठुलो कृपा हुनुपर्छ। त्यसो भयो भने बल्ल चाहिँ सम्भव हुन्छ, नत्र तपाईँ हामी जस्तो मान्छे घर परिवार छोडेर जङ्गल गएर बस्ने, परिवारै छोड्ने भन्ने बिल्कुलै छैन, बिल्कुलै हुँदैन, त्यो सम्भावनै छैन। त त्यसको लागि त धेरै ठुलो कुरा हो, त्यो त धेरै ठुलो तपस्या हुनु पर्यो, धेरै ठुलो त्याग हुनु पर्यो, धेरै ठुलो साधनाको शक्ति पनि हुनु पर्यो, अनि बल्ल हुन सक्ला। त्यस कारणले के पनि छोड्नु पर्दैन। सबै कुराहरू जगतमा तपाईँ एउटा अफिस चलाउन चाहनुहुन्छ, त्यसको मालिक बन्नुहुन्छ, बन्नुहोस्। तपाईँ परिवारमा बिहे गर्न चाहनुहुन्छ, बिहे बच्चा सबै छ, त्यो पनि गर्नुहोस्। साथीहरूसँग घुम्न जाने, पिकनिक जाने, मोज, त्यो सबै गर्ने। यो जम्मै गरेर पनि साधना गर्न सकिन्छ। त्यसको लागि परमगुरु ओशोले एक विधि ल्याइदिनु भयो, एक सन्यास ल्याइदिनु भयो, जसलाई हामी नवसन्यास भन्छौँ, जसलाई हामी गृहस्थ सन्यासी भन्छौँ। जस्तो मलाई भन्नुहुन्छ भने म नवसन्यास धारण गरेको व्यक्ति हुँ, म गृहस्थ सन्यासी हुँ। तर मान्छेले आसपासमा कुरा चाहिँ गरिरहेका हुन्छन्, अनेक प्रकारको कुरा गरिरहेका हुन्छन्। आजभन्दा 20 वर्ष अगाडि जब मैले साधना सुरु गर्दै थिएँ, यस्तै माला लाएर हिँड्दाखेरि अब यो बिहे गर्दैन, यो जोगी भयो, यसले सब कुरा छोड्यो भन्थ्यो। मान्छेले मलाई अझै पनि त्यसो भनिरहेका छन्, तर मैले बिहे गरेकै 15 वर्ष भइसक्यो। त्यस कारणले हामीले डराउनु पर्ने, आत्तिनु पर्ने, शङ्का गर्नुपर्ने कुरा केही छैन। परमगुरु ओशोले बडो सुन्दर सूत्र दिनुभयो, यसको नाम नवसन्यास। तपाईँ घरमै बसेर परिवारको साथमा बसेर सन्यास ग्रहण गर्न सक्नुहुन्छ, मैले जस्तै। अब यसमा छोड्नुपर्ने कुरा केही छैन मैले भने त तपाईँको आदत जे जे नराम्रो छ, जे जे कुराहरू चाहिँ नमिल्दो छ, तपाईँ आफै थाहा पाउनुहुन्छ। अनि थाहा पाइसकेपछि छोडिने कुराहरू आफै छोडिन्छ। एउटा मान्छेले साइकल कुदाइरहेको छ, उसले मोटरसाइकल पायो भने अब साइकल छोडौँ कि नछोडौँ भने दोधार हुन्छ र स्वत। अब मित्रहरू त झन् राम्रो राम्रो मित्रहरू साथमा आउँछ, मैले महसुस गरेको छु, झन् राम्रो राम्रो, झन् अनेस्ट, झन् क्वालिटीका साथीहरू आउँछन् साथमा। त्यस कारणले केही पनि कुराहरू छोड्नु पर्दैन। आजको दिनमा परमगुरु ओशोले नव सन्यासको विधि ल्याइदिनु भएको छ। त कैयौँ एकदम गुप्त रहेको सूत्रहरू, जटिल सूत्रहरूमा परमगुरु ओशोले बोलिदिनु भएको छ, हामीलाई सूत्र दिनुभएको छ। आजको दिनमा ओशोले दिनुभएको थुप्रै डाइनामिक ध्यान सबैभन्दा चर्चित छ, एक्टिभ र प्यासिभ टाइपको ध्यानहरू छ। यो कुनै ध्यानहरू एउटा दोडा सिकेर तपाईँले घरमै बसेर पनि गर्न सक्नुहुन्छ, साधनामा जोडिन सक्नुहुन्छ। केही कुराहरू छोड्नु पर्दैन। हामीले पनि केही कुराहरू छोडेका छैनौँ, हाम्रो पनि परिवार छ, आफ्नो व्यवसाय छ, साथी सङ्गी छ, सबै कुराहरू साथमा रहेरै साधना चलिरहेको छ। त्यस कारणले कसैले केही छोड्नुपर्छ भन्छ, कुनै कुनै समुदायमा हुन सक्ला, तर जुन साधना हामीले गरिरहेका छौँ, हाम्रो ध्यान केन्द्र रहेको छ सेलिब्रेसन मेडिटेसन सेन्टर जोरपाटीमा, यहाँ जुनसुकै प्रकारको जुनसुकै धर्म मान्ने मान्छे आउन सक्नुहुन्छ। हाम्रो धर्मसँग केही लेनदेन छैन, हामी सिधा आध्यात्मिक, त्यसमा पनि ध्यान र उत्सवलाई जोड्छौँ, ध्यान गर्छौँ, उत्सव मनाउँछौँ, स्वयंलाई रूपान्तरण गर्छौँ। त त्यस कारणले गर्दाखेरि छोड्नुपर्ने कुरा केही छैन, सिर्फ जोड्दै जाने, जे जे कुराहरू छुट्नुपर्छ स्वतः छुट्दै जान्छ। त्यस कारणले छोड्ने कुरामा बढी चिन्ता लिनु पर्दैन। त आजको दिनमा सबैभन्दा सहज चिज चाहिँ हामीले परमगुरु ओशो र उहाँको चाहिँ श्रव्य दृश्य पाएका छौँ, उहाँको भिडियोहरू हेर्न सक्छौँ हामीले, उहाँको अडियोहरू सुन्न सक्छौँ हामीले। कति सरल सूत्र बोल्नु भएको छ। भगवत गीताको बारेमा ओशोले जतिको राम्रो कसले बोले होला र, हगि अष्टवक्र गीताको बारेमा ओशो जतिको सरल रूपमा अरू कसले बोलेको होला? त्यस्तो कुनै पनि ग्रन्थ बाँकी छैन जहाँ ओशोले नबोल्नु भएको हो, त्यस्तो कुनै पनि टपिक छैन जहाँ ओशोले नबोल्नु भएको होस्। त सबै विषयमा हरेक प्रकारले साँच्चै भन्नु हो भनेदेखि चाहिँ आध्यात्मिक साधनाको एउटा ठुलो सुपर मार्केट चाहिँ ओशोले खडा गरिदिनु भएको छ। आफूलाई जुन विधि मनपर्छ त्यही विधिमा जोडेर ध्यान साधना गर्ने। अब जब हामी ध्यान साधना गर्छौँ त पहिलो नम्बरमा हाम्रो everyday life, day to day life बडो राम्रो हुन्छ। अब हाम्रो यात्रा सार्थकतिर जान्छ, व्यर्थतिर हाम्रो ध्यान जाँदैन। जब आध्यात्मिक साधना हुन्छ, जब मान्छेले ध्यान गर्न थाल्छ, कीर्तन गर्न थाल्छ, त उसको आसपासमा एउटा सुन्दर सर्कल बन्दै जान्छ। उसको दैनिक जीवन बडो प्रीतिकर हुन्छ। उसको हात खाली भए पनि भरी भए पनि ऊ एकदम ह्याप्पी हुन्छ र बिस्तारै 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 उसले आत्मज्ञानको यात्रामा पनि अगाडि बढ्छ। त्यस कारणले आजको दिनमा परमगुरु ओशोको जन्मोत्सवको सन्दर्भमा यहाँहरूलाई भन्दै गर्दाखेरि ध्यान गर्नुको लागि, साधना गर्नुको लागि, इभन दीक्षा लिनको लागि केही पनि छोड्नु पर्दैन। सिर्फ जोडेर अगाडि बढ्ने, जे जे कुराहरू छोड्नु पर्ने हो त्यो स्वतः छोडि नै हाल्छ। त आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।